नमस्कार। कोरियन भाषा कक्षाको यो अर्को नयाँ एपिसोडमा तपाईलाई धेरै धेरै स्वागत छ। आउनुहोस्, आज हामी पढ्नेछौँ पाठ 8 अर्थात् एल्तुसी साम्सी बुने छम्सिमुल मगयो। 12 बजेर 30 मिनेटमा छम्सिम भनेको दिउँसो, दिउँसोको खाजा खान्छु। I have lunch at 12:30 PM। र यो पाठको उद्देश्य छ दैनिक कार्यतालिका वा समयको बारेमा प्रश्न सोधेर उत्तर दिने। त्यस्तै हामीले व्याकरण अन्तर्गत पढ्नेछौँ आयो, अयो र ए, हो, हु, हौ, यो चाहिँ अनौपचारिक रूपमा छ। त्यस्तै हामीले ए मा पढ्नेछौँ समय, र यसमा चाहिँ हामी अवे पढ्नेछौँ दैनिक कार्य र समय, इल्गुवा र सिगान। त्यस्तै छङ्बो र मुनहुवा अन्तर्गत हामीले पढ्नेछौँ छुलगुन सिगानुल सिखिपसिदा, अर्थात् काम गर्ने समयको पालना गरौँ। आउनुहोस्, सबैभन्दा पहिला थेवा इलतर्फ लागौँ। तुवान्सी छिगुम मोहेयो। तुवानजी अहिले के गर्दै हुनुहुन्छ? टेलिभिजनल फ्वायो। टिभी हेर्दैछु। सुरुसिनन मोहेयो। तुवानले फेरि प्रश्न सोध्यो, सुरुजी चाहिँ के गर्दै हुनुहुन्छ? छनन छिगुम योरियो। म चाहिँ पकाउँदैछु। र यसलाई चाहिँ एकचोटि ध्यान दिएर सुन्नुहोला।
투안 씨, 지금 뭐 해요?
텔레비전을 봐요. 수루 씨는 뭐 해요?
저는 지금 요리해요.
지금 몇 시예요?
11시예요.
몇 시에 점심을 먹어요?
12시 30분에 먹어요.
शब्द 1 अर्थात् इल्गुवा, दैनिक जीवनमा हुने रुटिनहरू। इरनादा भनेको चाहिँ उठ्नु, सित्ता भनेको धुनु, आछिमुल मग्दा भनेको चाहिँ ब्रेकफास्ट खानु, वेसाई खादा कम्पनी जानु, इरादा काम गर्नु, श्रीदा रेस्ट गर्नु, छम्सिमुल मग्दा लन्च गर्नु, छिबे ओदा घर आउनु, छाङ्गुल फोदा सपिङ गर्नु, योरी हादा पकाउनु, छन्नेकुल मग्दा भनेको चाहिँ डिनर गर्नु, खफिरल मासिदा कफी पिउनु, ओन्दोङ हादा व्यायाम गर्नु, टेलिभिजनल फोदा टिभी हेर्नु, छनुवा हादा फोन गर्नु र छादा भनेको चाहिँ सुत्नु। एकचोटि तपाईँले यसलाई पढेर हेर्नुहोला प्र्याक्टिसको लागि। धेरै राम्रो पढ्नुभयो। आउनुहोस् अब चाहिँ मुनपप इलतर्फ लागौँ। ग्रामर अर्थात् व्याकरण एकतर्फ आयो र अयो, हो, हु, हौ भन्ने जस्तो अर्थ यसले दिन्छ। क्रिया र विशेषणको पछाडि जोडिने एउटा प्रत्यय हो र जसले प्रतिक्रिया वा स्थितिको वर्णन गर्ने मनसायले चाहिँ यो प्रश्न सोध्ने बेलामा यसको प्रयोग गरिन्छ। भब स्ट्रिम अर्थात् भिएसटीको अन्तिममा चाहिँ आ र ओ यदि आयो भने चाहिँ आयो प्रयोग गरिन्छ। त्यस्तै आ र ओ यदि भएन भने अयो प्रयोग गरिन्छ। अर्को एउटा कुरा पनि जानकारी राख्नुहोस् कि हादाको सिधै हेयो हुन्छ, यो चाहिँ अपवाद हो। एकमा हेर्नुहोस्, छिगुम मोहेयो, अहिले के गर्दै हुनुहुन्छ? टेलिभिजनल फुआयो, टिभी हेर्दैछु। यसलाई ध्यान दिएर हेर्नुहोस्, छिगुम मोहेयो, हादाको हेयो। त्यस्तै दुईमा हेर्नुहोस्, छिगुम मोहेयो खफिरल मासयो। नम्बर 3मा छिगुम ओन्दुङ हेयो आनियो छन्नेकुल मगयो। यहाँनिर फुआयो, मासयो र मगयो, यिनीहरूमा चाहिँ आयो र अयोको प्रयोग भएको छ। अब येन्सप इलतर्फ लागौँ। पहिलो हो उन्दोङ हादा, त्यस्तै दोस्रो योरी हादा, तेस्रो छम्सिमुल मग्दा र चौथो छादा। अब 2 खुरिमल फोगो फोगी छरम थेवारुल वान्सङ्गास्यो। दिएका कुरालाई चाहिँ कम्प्लिट गर्नुहोस्। फोगी हेर्नुहोस्, अर्थात् एक्जाम्पल छिगुम मोहेयो, अहिले के गर्दै हुनुहुन्छ? सिसयो, के गर्दैछ त? मुख धुँदैछ। एकमा हेर्नुहोस् छिगुम मोहेयो, अब आयो र अयो लगाउनुहोस् यहाँनिर। थेल्ले भिजनुल, यो फोदाको फ्वायो हुन्छ, थेल्ले भिजनल फ्वायो। यसलाई तपाईँले अलि ध्यान दिएर पढ्नुपर्नेछ, एकचोटि बेसिक कुरालाई फर्किएर हेर्नुहोला। नम्बर 2 मा हेर्नुहोस् छिगुम मोहेयो, अहिले के गर्दै हुनुहुन्छ? खफिरुल मासिदाको अब हुन्छ मासयो। नम्बर 3 मा हेर्नुहोस् छिगुम मोहेयो इरादाको इर हेयो। नम्बर 4 मा छिगुम मोहेयो ओन्दोङ हादाको उन्दोङ हेयो। अब हामी थेवा यीतर्फ लागौँ। छिगुम मेचिएयो, अहिले कति बज्यो? येलान्चिएयो, 11 बज्यो। मेचिए छम्सिमुल मगयो, दिउँसोको खाना कति बजे खानुहुन्छ? एलदुसी साम्सी बुने मगयो, मैले चाहिँ 12:30 बजे खान्छु। अब यहाँनिर हेर्नुहोस् सी भनेको घन्टा अथवा बजे, बुन भनेको चाहिँ मिनट। यसलाई चाहिँ ओरिजिनल कोरियन नम्बर र सिनो कोरियनमा गनिन्छ। घन्टा गन्दाखेरि ओरिजिनल कोरियन नम्बर र त्यस्तै मिनट गन्दाखेरि सिनो कोरियनमा गनिन्छ। 1 बजेलाई हान्सी, 2 बजेलाई दोसी, 3 बजेलाई सेसी, नेसी, त्यस्तै थाससी, यससी, इल्गोप्सी, यदल्सी, आहोप्सी, एल्सी, यलान्सी र एल्दुसी। त्यस्तै यतापट्टि बुन मिनट हानसिगान बराबर युक्सी बुन अर्थात् 60 मिनट हुन्छ। 1 मिनट गयो भन्नु पर्दाखेरि इल्बुन, 2 मिनटमा इबुन, 3 मिनट साम्बुन हुँदै हुँदै 50 मिनटलाई हुन्छ उसिबुन, 55लाई उसिब ओबुन एवं रीतले हुन्छ र यसलाई सिनो कोरियनमा गनिन्छ। सिगान अर्थात् समय, छिगुम अहिले, ओनुल आज, अझे हिजो, नेइल भोलि, ओजन एएम, ओहु पिएम, नात भनेको दिउँसोको समय, फार्म भनेको चाहिँ रातिको समय। त्यस्तै यहाँनिर हेर्नुहोस् सेबेक भनेको बिहान सबेरै, आच्छिम भनेको चाहिँ बिहान, छमसिम भनेको दिउँसो र छन्नेक भनेको चाहिँ साँझ। अब प्र्याक्टिसको लागि तपाईँले यसलाई एकचोटि फेरि रिपिट गर्नुहोला। अब हामी पढौँ मुनपप ई। व्याकरण 2 मा छ ए अर्थात् मा। एले समय जनाउने हुनाले नामको पछाडि विशेष कार्य गर्ने समय जनाउन चाहिँ हामी ए को प्रयोग गर्ने गर्छौँ। जस्तै हिजो, आज, भोलि, पर्सि, कहिले जस्तो समय जनाउने कुराको पछाडि चाहिँ यसलाई लगाइँदैन। यहाँनिर केही उदाहरणहरू हेरौँ। एकमा छ म्याथसिए छायो, कति बजे सुत्नुहुन्छ? एलसिए छायो, 10 बजे सुत्छु। नम्बर 2, 언제 운동해요? कति बेला खेल खेल्नुहुन्छ अथवा कति बेला व्यायाम गर्नुहुन्छ भनेर सोध्यो। 아침에 운동해요। आछिम भनेको चाहिँ बिहानमा व्यायाम गर्छु। 오늘 운동해요? आज व्यायाम गर्नुहुन्छ? 아니요, 내일 아침에 해요। भोलि बिहान गर्छु। अब लागौँ गेन्सप ईतर्फ, अभ्यास 2 तर्फ लागौँ। मिल्यो भने तपाईँले ओ गर्नुहोस्, यदि नमिले चाहिँ क्रस गर्नुहोला। फर्स्टको छ फोगी, यतापट्टि हेर्दाखेरि 6 AM बिहानको 6 बजेको छ। पढ्नुहोस् त, 지금은 밤입니다। अहिले चाहिँ राति भएको छ भन्यो। यो चाहिँ गलत छ, क्रस गर्नुहोस् यसलाई। अब एकमा यतापट्टि बिहानको 7 बजेको छ, यतापट्टि पढ्नुहोस्, 지금은 아침입니다। अहिले चाहिँ बिहान भएको छ अरे। यो ठिक, यसलाई ओ लगाउनुहोस्। नम्बर 2 मा हेर्नुहोस्, बिहानको 11 बजेको छ, 지금은 오후입니다। अहिले चाहिँ PM भएको छ, दिउँसो भनेको चाहिँ यो गलत, यसलाई चाहिँ क्रस गर्नुहोस्। नम्बर 3 को हेर्नुहोस्, यतापट्टि 1 बजेको छ, पढ्नुहोस्, 지금은 1시입니다। अहिले 1 बज्यो, यो ठिक छ। नम्बर 4 मा जानुहोस् त, 10 PM भनेको रातिको 10 बजे, यतापट्टि पढ्नुहोस् त, 지금은 오전 10시입니다। अहिले बिहानको 10 बजे भन्यो, यो गलत छ, यसलाई क्रस गर्नुहोस्। खुरिमल फोगो फोगीचरम 대화를 완성하세요। उदाहरण जस्तै हामीले वाक्यलाई पुरा गर्ने है। फोगी हेर्नुहोस् सबभन्दा पहिला, 언제 운동해요? कति बेला व्यायाम गर्नुहुन्छ? त्यहाँ हेर्नुहोस् त, सूर्य भर्खर भर्खर उदाएको छ, बिहानमा। 아침에 운동해요। बिहानमा व्यायाम गर्छु। एकमा हेर्नुहोस्, राति होला, 언제 운동해요? अब रातिलाई भन्छ 밤, 밤에 운동해요। नम्बर 2 मा जानुहोस्, 언제 커피를 마셔요? दिउँसो होला, 점심에 커피를 마셔요। नम्बर 3 मा 몇 시에 저녁을 먹어요? अनि 7 बजेलाई भन्छ 7시에 저녁을 먹어요। अब तलबाट हेर्नुहोस्, नम्बर 4 मा 11 PM भनेको रातिको 11 बजे 몇 시에 자요? 11시에 자요। अब हामी पढौँ 문화 अर्थात् संस्कृति। 출근 시간을 지킵시다। काम गर्ने समयको चाहिँ पालना गरौँ। यसलाई एकचोटि पढ्नुहोस्। 출근 시간 10분 전에는 직장에 도착해야 합니다। भनेको चाहिँ काम गर्ने समयभन्दा 10 मिनट अगाडि नै काम गर्ने ठाउँमा पुग्नुपर्छ। 출근 시간에 9시 라면 8시 15분쯤 도착해야 합니다। भनेको चाहिँ यदि काम गर्ने समय 9 बजे हो भने 8 बजेर 50 मिनटमा चाहिँ पुगिसक्नुपर्छ। 그리고 त्यसपछि अथवा त्यस्तै 일한 준비를 하는 것이 좋습니다। भनेको चाहिँ त्यसपछि कामको पूर्व तयारी गर्ने राम्रो हो। 대부분의 회사원들은 9시에 일하기 시작합니다। प्रायः जस्तो कम्पनीको कर्मचारीहरू चाहिँ 9 बजेबाट काम सुरु गर्छन्। 점심은 भनेको चाहिँ दिउँसोको खाना 보통 12시에서 1시 사이에 먹습니다। प्राय 12 बजेदेखि 1 बजेको समयको बीचमा चाहिँ खाइन्छ। 퇴근은 대부분 6시에 하지만 야근을 하는 경우도 있습니다। भनेको चाहिँ प्राय 퇴근 भनेको चाहिँ छुट्ने समय 6 बजे भए तापनि कहिलेकाहीँ चाहिँ यागन ओटी पनि गर्न पर्ने हुन सक्छ, अवस्थाहरू आउन सक्छ। अब हामी EPS topic अन्तर्गत लागौँ। सबैभन्दा पहिला हेरौँ 듣기 अर्थात् सुनाइ।
EPS 토픽 듣기. 들은 것을 고르십시오. 9시,
11시 30분.
오후 4시 15분. 질문을 듣고 알맞은 대답을 고르십시오.
지금 뭐 해요?
भनेको चाहिँ अहिले के गर्दैछौ?
몇 시에 점심을 먹어요?
कति बजे दिउँसोको खाना खान्छौ? आउनुहोस् अब हेरौँ 일기 अर्थात् पढाइ। 다음 그림을 보고 맞은 문장을 고르십시오। फर्स्टको हो 1 नम्बरको छायो, नम्बर 2 को 회사에 가요। कम्पनी जान्छ। नम्बर 3 मा हेर्नुहोस्, 텔레비전을 봐요। टिभी हेर्छ। अब 4 र 5, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा सबभन्दा मिल्ने कुरा छान्नुहोस्। 4 मा हेर्नुहोस्, 지금 डट 시예요। तलपट्टि छ 오후 2시예요। 몇 भनेको कति, 왜 भनेको किन, 누구 भनेको को, 무슨 भनेको कस्तो अथवा कुन। यहाँनिर हुन्छ 지금 몇 시예요। अहिले कति बज्यो। नम्बर 5 मा हेर्नुहोस्, डट डट 운동해요। 아침에 운동해요। यहाँनिर टाइम जनाएको छ, बिहानमा व्यायाम गर्छु। 언제। नम्बर 2 मा हेर्नुहोस्, 언제 운동해요। 아침에 운동해요। यतिन्जेलसम्म हामीलाई ध्यान दिएर हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा बिस्तारै हामीले अरू भिडियोहरू पनि अपलोड गर्दै जानेछौँ। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र केही कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।